अघि मुटु चोरेको गीत हामीले राजेश पायल दाईको गाएको थियौँ होइन, मुटु काठमाडौँ आएरै चोराइ पठाउनु भएको हो?
मुटु त मेरो भन्नुपर्दा, साँच्चै भन्नुपर्दा स्कुल पढ्दाखेरि नै उतै नै चोरी भइसकेको हो यो कुरा चाहिँ।
आज खुलेर बोल्नुभयो, भाउजूले पनि हेरिरहनु भएको छ यति बेला होइन।
तोरी हरियो तोरी हरियो यसपालि त बिहे गर्ने सुर गरियो, खोला तरियो खोला तरियो, साइली रोज्दा माइलीमा पो झ्याम्मै परियो, साइली रोज्दा माइलीमा पो झ्याम्मै परियो।
नमस्कार, मेरो आवाज अनि तपाईँको आवाज मिलेर बन्नेछ हाम्रो आवाज। हाम्रो आवाज अनलाइन टेलिभिजनमा प्रियजनको अभिवादन यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। विभिन्न प्रस्तोताहरूको साथमा विभिन्न देशहरूबाट जोडिने गर्छौँ हामी। आज चाहिँ नेपालबाट हामी हाजिर भएका छौँ अर्को आवाज लिएर। सुरुमै यहाँहरूले क्लिप्स हेरिसक्नु भएको छ, तोरी हरियो, यसपालि त बिहे गर्ने सुर गरियो, कान्छी खोज्दा माइली परेको कुरा पनि उहाँले गरिसक्नु भएको छ। अहिले अत्यन्तै चर्चाको शिखरमा अगाडि बढ्दै गरेको युवा आवाज हो त्यो हिरो राई, नामै काफी छ, युनिक नेम। ढिला नगरी म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते। हाम्रो आवाज युट्युब च्यानल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण देश विदेशबाट नेपालीहरूप्रति, यस च्यानल हेरिरहनुभएका सम्पूर्णप्रति मेरो तर्फबाट सेवा नमस्कार।
सुरुमै हामीले एउटा गीत सुन्यौँ तपाईँको होइन, अहिले व्यापक चर्चा पनि भइरहेछ अनि भिडियो चाहिँ अलिक भने जस्तो भएन भनेर दर्शकहरूले पनि प्रतिक्रिया दिइरहनु भएको छ होइन। गीत चाहिँ एकदम राम्रो बनेको छ, गायकीमा पनि सन्तुष्ट आवाज छ त्यसमा, दर्शकहरूले सुन्दाखेरि बुझ्दाखेरि। रियालिटी हो यो गीत?
यसलाई रियालिटी नै भनौँ या साधारणतया नै भनौँ, अलिकति यो गीतलाई राम्रै एउटा सिर्जना गर्ने भन्ने हिसाबले बनाइरहेका थियौँ र बिचमा आएर यो म्युजिक भिडियोको कुरो आउँदा चाहिँ अलिकति यो गीत माथि पुग्न सफल भएन। तर पनि दर्शक श्रोताहरूले माया गरिरहनु भएको छ, इनबक्समा आउनुहुन्छ, अझ राम्रो बनाउनु पर्यो, यसलाई चाहिँ रेणु गरेर भनिरहनु भएको छ। पक्कै पनि समय मिलाएर फेरि पनि यसलाई चाहिँ ल्याउने कोसिस गर्नेछु।
लभली तुलसी आफैमा पनि एकदमै प्रतिभाशाली, एउटा राम्रो पछिल्लो समयमा पछिल्लो पुस्ताको राम्रो गीतकार, राम्रो शब्द सिर्जना गर्नुहुन्छ। लभली तुलसीको शब्द अनि कम्पोजिसन चाहिँ कसको रहेको थियो तोरी हरियो?
फर्स्ट अफ अल तोरी हरियो यसको एरेन्जर हाम्रो आकाश गोर्खालीजी हुनुहुन्छ, उहाँले गर्नुभएको छ र यसको सङ्गीत भने चाहिँ सुबी राईजीले गर्नुभएको छ र यो गीत गाउनलाई अवसर दिनुहुने हाम्रो लभली तुलसीजीले दिनुभएको थियो। उहाँप्रति म धेरै धेरै आभारी छु र मलाई हिरो राई भनेर अगाडि पनि चिन्नुहुन्थ्यो, यो गीत मार्फत पनि मलाई माया गरिदिनु भएको छ, चिन्नु भएको छ।
लभली तुलसीलाई पनि हामी सम्झन चाहन्छौँ, उहाँले पनि यति बेला हेरिरहनु भएको छ हामीलाई होइन। वास्तवमा गीतहरू अलिकता इन्टरटेनिङ खालकै हुनुपर्छ भन्ने लाग्छ र हिरोको आवाज झट्ट सुन्दाखेरि अलिकता इन्टरटेनिङ खालको गीतहरू गाउने खालकै छ, त्यही भएर पनि सायद तोरीहरूलाई छान्नुभयो होला।
वास्तवमा म अहिले पुरै गायक नै त भइसकेको छैन जस्तो लाग्छ आफूलाई। गीत सङ्गीत क्षेत्रमा लागेको म 2072 सालदेखि हो। मैले सानसानो स्टेज प्रोग्रामतिर म्युजिक ट्र्याकमा गीतहरू गाउँदै आइरहेको थिएँ। एक्कासी लभली तुलसीजीसँग कुराकानीको आधारबाट मैले यो गीत गाउने अवसर पाएर आफैले आफैलाई त त्यसरी म तुलना गर्दिनँ, तर पनि एउटा गीत सङ्गीतको माध्यमले एउटा विद्यार्थीको नाताले नै त्यो आधारमा हिँडिरहेको छु भन्न अलिकति सुहाउँछ।
अरूको गीतहरू स्टेजमा गाइरहँदा र आफूले नयाँ गीत गाउँदाखेरि भिन्नता, फरक, गाह्रो साह्रो कस्तो हुँदो रहेछ?
भिन्नता, धेरै भिन्नता पर्छ, किनकि स्टेजमा जति पनि रहनुभएका दर्शक श्रोताहरूले उपस्थित रहनुभएको उहाँहरूले देख्नुहुन्थ्यो र केही कुरा गर्नुहुन्थ्यो। अहिले यहाँसम्म आउँदाखेरि एउटा जुन सङ्गीतको माध्यमलाई एउटा चिनजानको मित्रता, परिचय लगायत सम्पूर्ण दर्शक श्रोताहरूको मायाले गर्दा धेरै भिन्नता र फरक पर्दो रहेछ।
गाउन अरूको गीत सजिलो कि नयाँ गीत गाउन सजिलो?
गाउनको लागि सजिलो त छैन, तर पनि नयाँ गीत गाउनलाई धेरै अप्ठ्यारो हुन्छ।
होइन, राईहरू चाहिँ अब सबैजना राईहरू प्राय नेपाली साङ्गीतिक जगतमा अगाडिको पुस्ताहरू शम्भु राई, जितेन राईदेखि राजेश पायल राई, पछिल्लो पुस्तामा अब तपाईँहरू यहाँहरू आइरहनु भएको छ होइन, राईहरू चाहिँ किन अत्याधिक, अब त्यसमा पनि तपाईँ खोटाङको पर्नु भएको छ होइन, खोटाङ्गेलीहरूको चाहिँ बाहुल्यता एकदमै बढी छ साङ्गीतिक माहौलमा भन्छन् होइन।
हजुर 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 हजुर
त्यो सायद त्यो खोला नालामा पनि गीत सङ्गीतकै रौनक पाउँछौँ कि क्या हामी तपाईँ जन्मेको रस्ती बस्ती होइन, आफ्नो ठाउँलाई सम्झिँदा सानो बालापनको परिवेशलाई सम्झिनुहोस् न एकचोटि।
हजुर। सानो बालापनमा हामी स्कुलको समयदेखि नै अलिकति गीत सङ्गीतमा चाहिँ अलिकति ध्यानै जान्थ्यो हाम्रो। र सानो नाटक भनौँ अथवा गाउँघरतिर त हुने नाटक भए यस्तै यस्तै कुरामा चाहिँ हामी एउटा मनोरञ्जन लिने र दिलाउने गर्थ्यौँ र हामी भाग पनि लिन्थ्यौँ। कतिपय हामी त्यति बेला अब सङ्गीतको माध्यम केही थिएन हामीसँग, एउटा मादल, बाँसुरी, बास त्यति मात्रै थियो हामीसँग। यस्तो रेकर्ड गर्ने सामानहरू पनि केही पनि थिएन। स्टेजमा गएर हामी जस्तै भनौँ न सुरुको स्टेज मन्तव्य जस्तै एउटा स्टेज गीतहरू गाउने यस्तोदेखि लिएर हामी त्यसरी हिँड्थ्यौँ पहिला पहिला। अगाडि पछिल्लो समय आएर यसरी चाहिँ अब अगाडि आउनु पाउँदा खुसी लागिरहेको छ हजुर।
प्रभाव हुन्छ नि हिरोजी, अब म चाहिँ फलानुको गीत गाएर रेडियोमा सुनेर भन्छन् कसैले होइन, कतिले अब गाउँघरमै अब उकाली ओह्राली गर्दाखेरि गीतहरू गाइँदै हिँडिन्थ्यो, त्यसको प्रभाव हो।
हजुर।
तपाईँले ठ्याक्कै चाहिँ आफूलाई चाहिँ कोबाट प्रभावित भएको जस्तो लाग्छ?
म चाहिँ भन्नुपर्दा हाम्रो वरिष्ठ गायक राजेश पाल राई ज्यूसँग उहाँको गीतबाट नै म एकदम भावुक बनेको थिएँ। जुन त्यो गीतहरू पनि मैले आजभन्दा अगाडि रेडियो एफएम र त्यसपछि फुलचोकी मिडियामा पनि उहाँको गीतहरू गाउँदै आइरहेको छु।
राजेश पायल दाईको कुरा गरिहाल्नुभयो होइन, उहाँ हामीभन्दा अग्रज व्यक्तित्व हुनुहुन्छ र सदाबहार गायक पनि होइन, सधैँभरि चर्चाको शिखरमा हुनुहुन्छ उहाँ। उहाँको गीत तपाईँले गाउँदा कस्तो सुनिँदो रहेछ हाम्रो आम दर्शकहरूको लागि एकचोटि?
ओरिजिनल भोइस भनेको ओरिजिनल भोइस नै हुन्छ, हामीले त उहाँ जस्तो गाउन सकिँदैन, तर पनि मेरो तर्फबाट प्रयास गर्नेछु पक्कै पनि। भैगुनी रहेछौ मायालु, मिठो बोली बोल्ने, थाहै नपाई यो मनबाट, थाहै नपाई यो मनबाट, मुटु चोरी लाने, मुटु चोरी लाने, बैगुनी रहेछौ मायालु, मिठो बोली बोल्ने, मिठो बोली बोल्ने।
पायल राईको आवाजमा पृथकता छ, त्योभन्दा पृथक तपाईँको पनि छ, किनभने तपाईँ हिरो राई पर्नुभयो, राजेश पायल चाहिँ राजेश पायल पर्नुभयो। आवाज मिल्यो भने त फेरि एउटै जस्तो हुन्छ नि त होइन।
होइन, यो निकनेम चाहिँ मेरो सानैदेखि मेरो प्यारेन्ट्स बाबु आमा बाबा मम्मीहरूले नै राख्नुभएको थियो र सर्वप्रथम त सानो बच्चामा हुँदा हामीलाई पढाउने टिचरहरू हुनुहुन्थ्यो, उहाँले नै राखिदिनु भएको, त्यही भएर टाइटल हुँदै गयो। अनि त्यसपछि मलाई यो रेडियो एफएममा पनि यसै गरी सोध्नु भएको थियो, अनि कसरी तपाईँले चाहिँ हेर्नु भने यो एउटा टाइटल नाम मात्रै राखेको मैले, वास्तवमा मलाई बोलाउने नाम चाहिँ रामचन्द्र भनेर मलाई स्कुलमा चाहिँ चिन्नुहुन्थ्यो त्यति बेला साथीहरूले।
स्कुलको गाउँको नाम चाहिँ अब रामचन्द्र भयो।
हजुर
अहिले त तपाईँलाई अधिकांश श्रोता दर्शक साथीहरू होइन, फेसबुकमा सबैले हिरो राई नै भनेर चिन्छ, चिन्नुहुन्छ उहाँहरूले होइन।
हजुर हजुर, अहिलेसम्म चाहिँ हजुर
कस्तो लाग्छ नाम त एकदम युनिक, मैले यो नामको बारेमा आउँछु भन्दै थिएँ होइन, फरक त एकदमै फरक नाम छ होइन।
हजुर हजुर
अनि मान्छे पनि चट्ट हेर्दा त हिरो नै हो होइन, तर पर्दा पछाडि हुनुहुन्छ, थोरै साङ्गीतिक क्षेत्रमा अगाडि आउँदै हुनुहुन्छ त्यो नामलाई अगाडि लिएर होइन।
हजुर।
नामको बारेमा तपाईँलाई कसैले हिरो राई राखिसकेपछि त्यसबाट कुनै साथीहरूले प्रतिक्रिया दिएको रमाइलो क्षणहरू त्यस्तो केही छ?
अहिले त कस्तो हुन्छ भने सामाजिक सञ्जालमा धेरैजना साथीहरू हुनुहुन्छ, उहाँहरू कतिपय नदेख्ने र कुरा नगरेको साथीहरूले चाहिँ भन्नुहुन्छ तपाईँ ओरिजिनल हिरो हो कि डुप्लिकेट हिरो भन्नुहुन्छ। अनि म चाहिँ उहाँले म त्यस्तो पर्दामा निस्कने हिरो होइन, एउटा मेरो टाइटल नाम मात्रै हो, हजुरले त्यस्तो भ्रमक नसोच्नु होला भनेर भन्छु। अनि त्यसपछि उहाँहरू ए ए ए भन्नुहुन्छ, त्यति नै।
होइन, एकदमै सजिलो तपाईँलाई खोज्नको लागि पनि होइन, फेसबुकमा HERO hero space RAI Rai लेख्नु बित्तिकै यहाँहरूले पनि सर्च गर्नुभयो भने अहिले ठ्याक्कै देख्नुहुन्छ। सायद फेसबुकमा पनि हिरो राई उहाँ बाहेक अरू कोही पनि हुनुहुन्न, अरू हिरोहरू एक्टिङ गर्ने हिरोहरू अरू फरक हुनुहुन्छ, तर हिरो राई चाहिँ उहाँ नै हुनुहुन्छ। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, उहाँलाई खोज्न सक्नुहुन्छ।
तर मान्छे चाहिँ हिरो छैन हजुर, म मान्छे चाहिँ हिरो छैन, एकदमै जेरो छु हजुर।
होइन, देखिरहनु भएको छ यहाँ होइन। अब हिरो हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा त दर्शकहरूले अहिले हेरिरहनु भएको छ। अब थोरै अन्य कुरामा जाउँ, आगामी तयारी के छ यहाँको?
आगामी तयारी गीत सङ्गीतको यात्रामा मैले पनि नयाँ नयाँ सिर्जना ल्याउने एउटा विचार गरेको छु र जति पनि नयाँ नयाँ आउने सिर्जनाहरू वरिष्ठ अब सर्जक, स्रष्टा, गायक, गायिका, सङ्गीतकार सम्पूर्ण उहाँहरूप्रतिबाट नै मिलेरै नयाँ नयाँ सिर्जना ल्याउने प्रयास गर्ने मनसाय छ अझै पनि र अब बिस्तारै प्रोसेस भइ नै रहेको छ।
कन्टिन्युटी जारी छ, जारी हुनु पनि पर्यो, किनभने अब तोरीहरूले जति चर्चा बटुल्दै रहनु भएको छ त्योभन्दा बढी आगामी गीतहरूले।
कन्टिन्युटी जारी छ हजुर,
अहिलेसम्म रेकर्डेड गीत तपाईँको यहाँको कतिवटा भयो?
अहिलेसम्म मेरो रेकर्डिङ गीत त धेरै भएको छैन, भर्खरै सुरुवात हो, 4 महिना भयो रेकर्डिङ सुरुवात गरेँ। त्योभन्दा अगाडि सानसानो उतिर चाहिँ मैले अब अरू हाम्रो स्रष्टा सर्जकहरूकै गीतहरू गाएर पर्फर्मेन्स गरिरहेको थिएँ।
पर्फर्ममै व्यस्त हुनु। तर आवाज हेर्दाखेरि त कलिलो लाग्दैन होइन, एकदम म्याच्योर छ होइन, र पनि अलिक ढिलो पो आयो कि यो फिल्डमा जस्तो लाग्दैन हजुरलाई?
आउनुको लागि त म चाँडै आउने भनेर गीत रेकर्ड गर्नुलाई 2056 सालमा काठमाडौँ आएको थिएँ। बाध्यतावश त्यति बेला आर्थिकको कारणले गर्दा मैले गीत रेकर्ड गर्न सकिनँ। त्यो समयमा त अब अलिकति 12,000 भन्ने कुरो पनि ठुलै हुँदो रहेछ त्यति बेलाको समयमा 56 सालमा। त्यही भएर कारणले गर्दा अलिक ढिला आएछु जस्तो चाहिँ फिल भइरहन्छ।
आजभोलि त्यो 12,000 बढेर अहिले अब 35-40 हजार पुगिसक्यो होइन। त्यो बेलामा 12,000, त्यो बेलाको 12,000 र अहिलेको क्यालकुलेट गर्दा उस्तै हो, 55-56 सालदेखि अहिलेसम्मको हेर्दाखेरि होइन। तर यो त हामीलाई कति कला प्रतिभाहरूलाई चाहिँ अब आर्थिक कारणले गर्दा पनि हामी अगाडि बढ्न सकिरहेको हुँदैनौँ होइन, त्यो आफ्नो बाध्यता व्यवस्था छ।
हजुर
तपाईँलाई यस्तो चाहिँ हुन पाएदेखि हुन्थ्यो भन्ने एउटा केही हुन्छ नि, प्रि प्लानिङ होइन, अब यति वर्षपछि चाहिँ म यस्तो हुन्छु, यति महिनापछि चाहिँ म यो तरिकाले आउँछु भन्ने हुन्छ नि, त्यस्तो के छ?
हजुर। मलाई लाग्छ एउटा नयाँ अनुहार देखाएर जसरी भए पनि एउटा नयाँ एउटा सिर्जना गरेर आउनै पर्छ भन्ने लागेको छ। त्यही आधारमै म अब त्यसरी नै अहिलेसम्म अब त्यसकै पर्खाइमा छु। जति पनि दर्शक श्रोताले माया गरिदिनुहुन्छ भन्ने त्यही आशा अपेक्षा राखेको छु।
त अत्याधिक दर्शक श्रोताहरूको माया पनि पाउनु भएको छ, सामाजिक सञ्जालमा हुनुहुन्छ। व्यावसायिकतिर जाउँ थोरै अलिकता, के गर्नुहुन्छ काठमाडौँमा बसेर?
अहिलेसम्म मैले व्यावसायिकहरूमा भन्दा जब गर्नेमा अहिलेसम्म धेरै वर्ष धेरैवटै जबहरू गरेँ मैले आजसम्म। अन्तिम क्षणसम्म आजसम्म आइपुग्दाखेरि अहिले भर्खरै फाइनेन्सतिर गरिरहेको छु। अब यसलाई पनि समाप्त गर्ने बेला आइसकेको छ। त्यसपछि अब फेरि नयाँ बाटो केही अपनाउनु पर्ला भन्ने सोचिरहेको छु।
खोटाङको तपाईँ कुन ठाउँमा पो जन्मिनु भएको?
खोटाङ ऐसेलहरू गाउँपालिका 5 नम्बर पर्छ, सानो डुम्रे भन्ने ठाउँमा।
ए सानो डुम्रे।
हजुर हजुर
सुरुमा ऐसेलु खर्कबाट काठमाडौँ आउँदासम्म र अहिले चाहिँ जाँदा अलिक सहज थियो, त्यो असहज थियो त्यो बेला, अहिले त सहज छ होइन?
हजुर। त्यो बेला त तपाईँको यातायात साधनहरू थिएन, बाटो थिएन, सडकहरू थिएन। त्यो समयमा हामी काठमाडौँ आउँदाखेरि चाहिँ हामीलाई 2 दिन लाग्थ्यो, किनकि हामी 2 दिनको पैदल बाटो हिँडेर ऐसेलहरू गाउँ हुँदै यता यो धेरै ठाउँ हुँदै सिन्धुलीको घुर्मी भन्ने ठाउँमा आउनु पर्थ्यो। त्यसपछि मात्रै हामी गाडी चढेर काठमाडौँ आउँदा बेलुका पनि सिन्धुलीमा राति त्यहाँ वेट गरेर बिहान मात्रै त्यहाँबाट आउँदाखेरि 2 दिन लाग्थ्यो। र अहिले भने पनि अहिले बिहान हिँडेपछि बेलुका 4 बजीसम्म पुग्न सकिन्छ, त्यतिसम्म फरक परेको छ।
अहिले धेरै सहज छ होइन।
हजुर
गाउँमै बस्नु भएको भए र अहिले काठमाडौँ आउनु भएको छ होइन, फरक के हुन्थ्यो होला?
हजुर।
सायद तपाईँ गाउँमै यतिखेर भइदिएको भए र त्यो छोडेर यहाँ आउनुभयो केही पाउनुको लागि होइन, फरक के पाउनु भएको छ?
गाउँमै बसेको भए त्यो समयमा हामीसँग अब केही पनि अब थिएन, एउटा वर्षेनी गर्ने एउटा खेतीपाती बाहेक केही पनि थिएन। त्यही खेतीपातीलाई गरेर बस्ने थियो होला त्यो समयदेखि नै गरेको भए। र यता आइसकेपछि वैवाहिक जीवनमा बाँधिन पुगेँ र त्यसपछि वैवाहिक जीवन भएपछि छोरी पनि भयो। छोरी भइसकेपछि अब छोरीले पनि शिक्षा राम्रै दिउँ भन्ने हिसाबले नै काठमाडौँलाई नै केन्द्र बनाई यतै बस्ने प्लानिङ गरेर यतै बसेर अहिलेसम्म यतै बसिरहेको छ।
अघि मुटु चोरेको गीत हामीले राजेश पायल दाईको गाएको थियौँ होइन, मुटु काठमाडौँ आएरै चोराइ पठाउनु भएको हो?
मुटु त मेरो भन्नुपर्दा साँच्चै भन्नुपर्दा स्कुल पढ्दाखेरि नै उतै नै चोरी भइसकेको हो यो कुरा चाहिँ।
आज खुलेर बोल्नुभयो, भाउजूले पनि हेरिरहनु भएको छ त्यति बेला होइन, नडाँटी भन्नु भयो। प्रेरणाको स्रोतमा अब भाउजूको कतिको हात छ यहाँलाई?
अब हरेक कुरामा हरेक क्षेत्रमा एउटा घर परिवारको एउटा सहमत, एउटा चाहिँ जोस जाँगर, एउटा साथमा साथ नभई पक्कै पनि अगाडि बढ्न सकिँदैन। मेरो श्रीमतीले भन्नुहुन्छ गर्नुपर्छ, सक्ने हामीले गर्नुपर्छ, नसक्ने हामीले आँट्नु हुँदैन। एउटा साधारणतया हामी बस्ने मान्छेले सक्ने मात्रै हामीले आँट गर्नुपर्छ भन्नु त्यही।
यति बेला भन्नुपर्दा भाउजूले हेरिरहनु भएको छ होइन, के भन्नुहुन्छ उहाँलाई?
मैले उहाँले भनिसकेको थिएँ म आज यसरी जाँदैछु, के भन्ने भन्दाखेरि तपाईँले जे आउँछ त्यही भन्नु भन्नुभएको छ। अब सुनेर के कुरा अब सेयर गर्नुहुन्छ होला सायद।
पक्कै पनि भाउजूलाई पनि हामी यहाँबाट सम्झन चाहन्छौँ। धेरै साथीहरूले तपाईँलाई हेरिरहनु भएको छ यतिखेर सामाजिक सञ्जाल मार्फत होइन, तपाईँसँगै पढेका बढेका होइन, देश विदेशमा रहेर कहाँ कहाँ पुगेर तपाईँलाई रामचन्द्र भनेर कसैले चिन्ने, रामचन्द्र भन्नुभयो नि हो कि नाम, रामचन्द्र भनेर कसैले चिन्ने, कसैले हिरो राई भनेर चिन्नुहुने, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर। सम्पूर्ण साथीहरूमा म उहाँहरूलाई त एकदमै सम्झन चाहन्छु। आजभन्दा 13-14 वर्ष अगाडि सँगै पढेका, सँगै एसएलसी दिएकादेखि लिएर त्योभन्दा अगाडिका सबै साथीहरूलाई सम्झन चाहन्छु। तर उहाँहरू के कस्तो अवस्थामा त्यो त थाहा रहेन, तर उहाँहरूलाई चाहिँ म एकदमै सम्झन चाहन्छु।
पक्कै पनि यहाँको अमूल्य समय हामीलाई दिनुभयो। अन्तिममा छुट्ने बेलामा एउटा गीत सुनौ।
यो भर्खरै मात्र अब रेकर्ड गरिएको, अब यसको शब्द प्रियजन राईजी हुनुहुन्छ, मेरो आत्मीय भनौँ अथवा आदरणीय भनौँ,
शब्द त लभली तुलसीकै हो यो,
शब्द लभली तुलसीजीकै हो, उहाँकै हो। र यसै गरी लभली तुलसीजीको शब्द सङ्गीत हजुरकै भइहाल्यो र त्यही गीत यहाँलाई सुम्पिन चाहन्छु।
कसले काट्यो बर, एकदमै मार्मिक छ होइन।
हजुर हजुर
मिना दिदीले पनि सायद हेरिरहनु भएको छ यतिखेर होइन, उहाँलाई पनि सम्झन चाहन्छु, उहाँले पनि गाउनुभएको छ, लेडिज भर्सन पार्ट चाहिँ उहाँले गाउनुभएको छ,
हजुर हजुर, मैले पनि गाउने प्रयास गरेको छु। हजुर हजुर हजुर।
राम्रो भएको छ हजुरले गाउनुभएको, एक टुक्का जाओस्।
लाखको माया लाछैन नभन नभन ढल्की जाला, अल्ला रे जो भान जो भान कसले काट्यो नि बर, मैले त काटिन मलाई के को डर, लाछैन नभन ढल्की जाला, अल्ला रे जो भान कसले काट्यो नि बर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर।
चाहिँ गाउँको टिपिकल वर्ड हो, लभली तुलसीले तपक्क टिपेर हामीलाई पठाउनु भयो, राम्रो बनाउने प्रयास गरेका छौँ, सायद दर्शकहरूले छिट्टै सुन्न हेर्न पाउँ। अब कार्यक्रमको अन्तिममा छौँ हामी। मैले सोध्न भुलेको तपाईँलाई भन्नु भन्नु लागेको दुई शब्द।
सर्वप्रथम त हाम्रो आवाज हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरू माझमा मलाई यहाँसम्म आएर यही गीत सङ्गीतका थोरै भए पनि यहाँहरू समक्ष राख्न पाउँदाखेरि हाम्रो आवाजमा जति रहनुभएका हजुरहरूको टिम, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यही मनका कुराहरू समेट्न पाउँदाखेरि।
आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। आगामी दिन यहाँको पक्कै पनि सोचे जस्तै, खोजे जस्तै, आफूले रोजे जस्तै बन्नेछ। हाम्रा तमाम दर्शक श्रोताहरूले त्यसको आशीर्वाद हामीलाई दिनुहुनेछ, तपाईँलाई दिनुहुनेछ। यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल, आउँदा जाँदा लाउँला पिराती।
Thank you.